हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। नमो नमो वाङ्मनसातिभूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। निखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी भगवानकै अत्यन्त विलक्षण चर्चाको आस्वादन गर्दैछौँ, भगवत गुणानुवाद श्रवण गर्दैछौँ। सम्पूर्ण धर्मानुरागी भक्त भागवत वृन्द सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा भगवत गुणानुवादमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। हामी सबैमाथि प्रभुको निर्हेतुकी कृपा बर्सिरहेको छ, अहेतुकी कृपा बर्सिरहेको छ। अहेतुकी कृपा, निर्हेतु कृपा वर्षाउने भगवानको एउटा असाधारण गुण हो प्रभुको, श्रीमन्नारायणको। कुनै कारण बिना नै प्रभुले कृपा गरिबक्सिन्छ। कारण भनेको यहाँ पुण्य, भगवानलाई प्रसन्न गराउने, भगवानको सत्सङ्गसम्म जाने अथवा भगवानको बन्ने त्यत्रो पुण्य जीवात्माले कहिल्यै गर्न सक्दैन। त्यो बराबरको पुण्य, सत्सङ्ग श्रवण गर्ने बराबरको पुण्य जीवात्माले कहिल्यै गर्न सक्दैन। सत्सङ्ग भनेको त्यति महत्त्वपूर्ण चिज हो, त्यति विलक्षण चिज हो, त्यति दुर्लभ वस्तु हो सत्सङ्ग, कालक्षेप। र त्यस्तो पुण्य नभए तापनि त्यो सामान्य पुण्यले पाइने नै होइन। उपदेश, ज्ञानीहरूको उपदेश, आचार्यको उपदेश सामान्य पुण्यको बलले प्राप्त हुँदैन भनेर ज्ञानीहरूले नै बताउनुहुन्छ। किनभने त्यस्तो पुण्य जीवात्मामा बन्नै सक्दैन, बनेकै हुँदैन, कहिल्यै गर्नै सक्दैन। परन्तु त्यस्तो पुण्य नभए तापनि, जीवात्माले त्यस्तो पुण्य गर्न नसके तापनि, त्यो पुण्यरूपी कारण, रिजन नभए तापनि प्रभुले कृपा वर्षाउन छोड्नुहुन्न। किनभने प्रभुको यो एउटा असाधारण एक्स्ट्रा अर्डिनरी भगवानको गुण हो यो। त्यसैलाई निर्हेतु कृपा भनेर रहस्यमय ग्रन्थहरूले बताउनुहुन्छ। अहेतुकी कृपा, हेतु भनेको कारण हो, कारण बिना नै प्रभुले गर्ने कृपाको नाम नै निर्हेतु कृपा हो। हामी सबै जस जसले प्रभुका यस्ता अत्यन्त विलक्षण चर्चाहरू श्रवण गर्दैछौँ, यो अर्थपञ्चकदेखि लिएर अहिलेसम्म हामीले जति श्रवण गऱ्यौँ, जतिले श्रवण गर्न हामी सक्षम भएका छौँ, सफल भएका छौँ, हामी सबै प्रभुको त्यही निर्हेतु कृपाको दायराभित्र छौँ। प्रभुले आफ्नो कृपाको घेराभित्र हामीलाई समावेश गरिबक्सेको छ र गरिबक्सनु हुनेछ, यसमा कुनै दुई मत छैन र चिन्ता पनि लिनुपर्ने कुनै आवश्यकता छैन। हामी भगवानकै सिंहासनका अवतार श्रीमत् यामुनाचार्य स्वामीजीद्वारा अनुगृहित स्तोत्र रत्नको स्वाध्याय गर्दैछौँ, त्यसको आस्वादन गर्दैछौँ, जसलाई आलवन्दार स्तोत्र भनेर पनि व्यवहार गरिन्छ। आलवन्दार श्री स्वामीजीको नाम एउटा नाम परेको थियो, रानीले नाम दिनुभएको थियो आलवन्दार यामुनाचार्य स्वामीजीलाई, जसको अर्थ हुन्छ हाम्रो रक्षक, हाम्रो शासक, हामीलाई शासन गर्ने, हामीलाई रक्षा गर्ने भन्ने अर्थ हुन्छ यामुनाचार्य स्वामीजी। र उहाँले बनाएको स्तोत्रको नाम पनि आलवन्दार स्तोत्र नै भयो, एउटा स्तोत्र, एउटा नाम। र धेरै कुरा बताउनु भयो। अब हामी स्तोत्रको करिब करिब अन्त्य अन्त्यतिर आएका छौँ। गएको स्तोत्रमा, गएको श्लोकमा स्वामीजीले आफ्ना हजुरबुबा, आफ्ना परमाचार्य श्री नाथमुनि स्वामीजीको याद गरिबक्स्यो। सुरुवात पनि आफ्नो आचार्य, आफ्नो हजुरबुबाबाटै सुरु गर्नुभएको थियो। अब अन्त्य अन्त्यमा पनि स्वामीजीलाई नै याद गरेर यसलाई सम्पुट गर्नुहुन्छ। म त्यस्तो वंशमा जन्मेको हे प्रभु, परन्तु म अत्यन्त नीच भएँ, मेरो गति अधोगति नै बन्दै गयो, संसारमा डुब्दै गएँ म भनेर यसरी गिडगिडाउनुहुन्छ, यसरी अत्यन्त आर्तनाद गर्नुहुन्छ प्रभुको अगाडि। उहाँको लागि यो भनेकै होइन, यो सबै हाम्रो लागि भनेको हो। उहाँ त्यस्तो कसरी हुनुहुन्छ? उहाँ त परम ज्ञानी, परम भागवत भगवानको अवतार हुनुहुन्थ्यो। हामी सबैको लागि, कलियुगका प्राणीहरूको लागि उहाँले यसरी बताइदिनु हुँदैछ। हामीले त्यही भावमा भगवान्सँग स्तुति गर्ने हो, त्यही भावमा डुब्ने हो। प्राणीहरू आउने चेतनाहरू त्यही भावमा यसरी डुबुन् भनेर नै भगवान के अरे स्वामीजीले यसरी हामीलाई अनुग्रहित गर्नुभएको हो, अनुग्रह गर्नुभएको हो यो स्तोत्रद्वारा। अब हामी अर्को स्तोत्रको आज हामी अर्को श्लोकको हामी आस्वादन लिनेछौँ। 62 नम्बरको श्लोक। यसमा पनि अत्यन्तै आफ्नो नैचानुसन्धान गर्नुहुन्छ। नैचानुसन्धान भनेको आफूलाई अत्यन्त नीच मान्नु, सबैभन्दा सानो ठान्नु। श्री वैष्णवको लक्षण नै त्यही हो, प्रधान लक्षण त्यही हो। श्री वैष्णव बनिसकेपछि आफूमा आरोपित गर्नुपर्ने, आफूमा आफूले लिनुपर्ने प्रधान गुण भनेको नै आफूलाई नैचानुसन्धान गर्नु हो। आफूले आफूलाई नैचानुसन्धान गर्नु, नीचको अनुसन्धान गर्नु, म सबभन्दा सानो हुँ। जसमा के हुन्छ, अहङ्कारको घमण्डको लेस पनि बाँकी रहँदैन, नितान्त त्याग हुन्छ। त्यस्तो अनुसन्धान गर्नाले नैचानुसन्धान त्यही सिकाउनु भयो हामीलाई पूर्वजहरूले, आलवारहरूले, हाम्रा आचार्यहरूले त्यही सिकाउनु भयो। यामुनाचार्य स्वामीजीले पुरै स्तोत्रमा, यो विलक्षण स्तोत्रमा त्यही नै सिकाउनु भएको छ त्यो गुणलाई। आउनुहोस् 62 नम्बरको यो श्लोकको आनन्द ग्रहण गरौँ, आनन्दलाई लिउँ। अमर्यादा क्षुद्र चलमतिरसूया प्रसभभो कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चन पर नृशंस पापिष्ट कथमहमितो दुःख जलधे अपारादुत्तीर्ण स्तव परिचरेयं चरणयो। आहा, कृतज्ञनो दुर्मानी। हे प्रभु, म यस्तो छु। पहिलो आफ्नो नैत्यानुसन्धान गर्दै आफ्ना गुणहरू बताउँदै पहिलो सबैभन्दा पहिला अमर्यादा भन्नुहुन्छ। कुनै पनि दोष थिएनन् स्वामीजीमा, एउटा मात्रै पनि दोष थिएनन्। यहाँ जे जे बताउनु भयो यस स्तोत्रमा त्यो एउटै पनि थिएनन् स्वामीजीमा। परम ज्ञानी भगवत स्वरूप हुनुहुन्थ्यो, भगवत स्वरूप भगवान जस्तै नै हुनुहुन्थ्यो। परन्तु यस्तो दुर्गुण आफूलाई बताउनु हुँदैछ, हामीलाई बताइदिनु भएको हो, अरू चेतनहरूलाई बताइदिनु भएको हो है। यहाँ आफ्ना दुर्गुणहरू बताउनुहुन्छ। सबैभन्दा पहिला अमर्यादा क्षुद्र चलमतिरसूया प्रसभभो। अमर्यादा भनेको हे प्रभु, ममा मर्यादा भन्ने छैन, हमेसा मर्यादाको उल्लङ्घन गर्नेवाला हुँ म। अनादिकालदेखि यसरी नै मर्यादाको उल्लङ्घन गर्दै आएँ। मर्यादा भनेको शास्त्रको मर्यादा। हेर्नु, शास्त्रले किटान गरिदिएको हुन्छ, तोकिदिएको हुन्छ, कसरी रहने संसारमा रहन्जेलसम्म, के के खाने के के नखाने, के के बोल्ने के के नबोल्ने, अनि के के गर्ने के के नगर्ने, यसरी विधि र निषेधका वाक्यहरू हुन्छन् वेदमा, शास्त्रमा। किनभने शास्त्र भनेको नै वेद हो। परम प्रमाणिक शास्त्र भनेको के हो भन्दा सनातन धर्मावलम्बीहरूको लागि वेद नै हो। वेदभन्दा बढेर अर्को कुनै शास्त्र छैन। त्यसैले वेदले यसरी निर्क्योल गरिदिएको छ विधि र निषेध वाक्यहरूद्वारा। विधि भनेको गर्नु भनेर अराएका वाक्यहरू, निषेध भनेको नगर्नु है, गर्नु हुँदैन भनेर अराएका वाक्यहरू, निषेध गरेका वाक्यहरू हो। त्यो दायरामा रहनै पर्छ चेतनले संसारमा रहुन्जेलसम्म। शास्त्रको मर्यादाभित्र रहनुपर्छ। शास्त्रले नगर्नु भनेको कुरा गर्नुहुन्न, गर्नु भनेको अराएको काम गर्नै पर्छ, नखानु भनेको खानुहुन्न, अनि कसरी के के बोल्ने, कसरी बोल्ने, यी आदि यावत कुराहरूलाई पालन गर्नुपर्छ। यसरी पालन गरियो भने शास्त्रको मर्यादाभित्र रहेको ठहरिन्छ र परम कल्याण हुन्छ।
परन्तु त्यो पालन गरिएन भने त्यो शास्त्रलाई उल्लङ्घन, शास्त्रको उल्लङ्घन हुन्छ र त्यसको परिणाम राम्रो हुँदैन, कष्ट नै हुन्छ, आफूलाई दुःख हुन्छ। स्वामीजी त्यही भन्नुहुन्छ, हे प्रभु, मैले कहिले पनि शास्त्रको मर्यादाको पालन गरिनँ। नगर्नु जुन कुरो निषेध गरेको छ, नखानु नगर्नु भनेको छ, ती चिजहरूलाई मैले अत्यन्त प्रेमपूर्वक गरेँ, प्रेमपूर्वक खाएँ, प्रेमपूर्वक गरेँ। परन्तु जुन चिज विधि भनेर बताएको छ, गर्नु भनेर बताएको छ, ती चिजहरू मलाई गर्न मनै लागेन, कहिले पनि मैले गरिनँ। हैन, यो हाम्रो स्वभाव हो। हामी सबैको त्यस्तो एउटा टेन्डेन्सी हुन्छ, हेर्नु, यस्तो स्वभाव हुन्छ, संसारीहरूको स्वभाव हुन्छ। हो, त्यस्तो मर्यादालाई मैले शास्त्रको मर्यादालाई उल्लङ्घन गर्ने हुँ म, हे प्रभु। अमर्यादा, अमर्यादा क्षुद्र, क्षुद्र भनेको अत्यन्त संसारको अत्यन्त क्षुद्र सानो तुच्छ पुरुषार्थमा रम्नेवाला। आहा, तुच्छ पुरुषार्थमै रम्नेवाला, त्यो पुरुषार्थ नै परम पुरुषार्थ हो। संसारको विषय भोग काम वासना नै परम पुरुषार्थ हो भनेर त्यसैलाई सर्वस्व मान्नु नै के हो? क्षुद्र मती हुनु हो। म त्यस्तो क्षुद्र छु प्रभु, त्यस्तो मतीको छु म, त्यस्तो स्वभावको छु। संसारको विषय भोगलाई, तुच्छ वस्तुलाई नै परम पुरुषार्थ हो, तुच्छ सुखलाई नै त्यो परम पुरुषार्थ हो, परम सुख हो भनेर म त्यसमा रमेर बसेको छु प्रभु। अमर्यादा क्षुद्र, क्षुद्र चलमती, चलमती भनेको मेरो मती पनि चलायमान छ, मेरो बुद्धि पनि चलायमान छ, एक ठाउँमा स्थिर हुँदैन। बुद्धि स्थिर हुनुपर्ने कहाँ हो? भगवानको चरणारविन्दमा। बुद्धि स्थिर भगवानको चरणारविन्दमा हुनुपर्ने हो। भक्त भागवत, भगवत भागवत आचार्यमा बुद्धि स्थिर हुनुपर्ने हो, परन्तु त्यस्तो हुन्न। मेरो बुद्धि चलायमान छ। संसारका विषय, विभिन्न विषयहरूमा, विभिन्न वस्तुहरूमा मेरो बुद्धि लागिरहन्छ। एउटैमा मात्रै पनि स्थिर रहँदैन। संसारी विषयमा पनि विभिन्न विषयहरूमा चलायमान भइरहन्छ, चलिरहन्छ मेरो बुद्धि। हे प्रभु, वास्तविक अर्थ यसको के हो भन्नुहोला भने चलमतीको वास्तविक अर्थ, हे प्रभु, ज्ञानीहरूले आचार्यहरूले उपदेश वर्षाउनुहुन्छ, हजुरको गुणगान गाउनुहुन्छ, हजुरको स्वरूप रूप गुण र विभूतिको गान गर्नुहुन्छ, परन्तु त्यस्ता अत्यन्त दिव्य उपदेशमा मेरो मति कहिले पनि स्थिर हुँदैन, मेरो बुद्धि लाग्दैन त्यहाँ प्रभु, मेरो मन स्थिर हुँदैन, त्यहाँबाट भागिहाल्छ। एकछिन लागे जस्तो हुन्छ, त्यो लागेको आभास हुन्छ, एकछिन श्रवण गरे जस्तो पनि गर्छु, परन्तु भित्रदेखि स्वीकार्दैन प्रभु ती उपदेशहरूलाई। म त्यस्तो छु। चलमती असूया, यहाँ रसुया छ, असूया हो त्यो। असूया प्रसभभू, असूया भनेको अत्यन्त डाह, ईर्ष्या, ममा ईर्ष्या मात्रै छ। भगवत भागवत आचार्यमा हमेसा म ईर्ष्या गर्छु, बिना कारण रिस गर्छु, बिना कारण डाह गर्छु, म जल्छु भित्रभित्रै, अत्यन्त आरिस गर्छु, अर्काको उन्नतिको आरिस गर्छु म। विशेष गरेर भगवान, भगवानका भक्तहरू र आचार्यमा म विशेष डाह गर्छु, विशेष रूपले म आरिस गर्छु, अपमान गर्छु, तिरस्कार गर्छु। त्यस्तो असूया प्रसभभू, प्रसभभू भनेको त्यस्तोको म उत्पत्ति स्थान हुँ। आहा, उत्पत्ति स्थान हुँ म, त्यस्तोको घर हुँ म प्रभु, त्यस्तोको खाने हुँ, स्टोर हुँ म, यी चिजहरूको स्टोर हुँ। के के को? अमर्यादाको, क्षुद्रको, चलमतीको, असूयाको म घर हुँ, खानी हुँ, म स्टोर हुँ प्रभु। अनि कृतज्ञ दुर्मानी, कृतज्ञ भनेको गरेको उपकार नदेख्ने, यो साह्रै ठुलो अपराध हो। हेर्नु, यसको प्रायश्चित्त छैन अरे। गरेको उपकार नदेख्ने, कसैले उपकार गर्यो भने त्यसको बदलामा अपकार पो गरिदिने। ओहो, उपकार नदेख्ने परन्तु गरिहाले पनि त्यसको अपकार गरिदिने, यो यति ठुलो अपराध हो, त्यसको कुनै प्रायश्चित्त नै छैन भनेको छ शास्त्रमा। कसरी भनेको छ भने हेर्नु, कृतज्ञ नास्ति निष्कृति, कृतज्ञ नास्ति निष्कृति, निष्कृति भनेको प्रायश्चित्त। कृतज्ञ अपराधीको प्रायश्चित्त नै छैन, उसको प्रायश्चित्त छैन, प्रायश्चित्तको साधन छैन, माध्यम छैन। हेर्नु, सबै प्रकारका अपराधको प्रायश्चित्त बताएको छ शास्त्रले त्यो पाप नाश गर्नको लागि, परन्तु कृतज्ञ अपराध भनेको गरेको उपकार नदेख्ने, त्यो उपकारको कुनै प्रायश्चित्त छैन। त्यति मात्र होइन, शास्त्र त यतिसम्म भनेको छ कि कृतज्ञ पापीलाई चिताको त्यो अग्निले पनि डढाउन चाहँदैन अरे। आहा, त्यो अग्निले खानै चाहँदैन त्यो अपराधीलाई, कृतज्ञ अपराधीलाई, गरेको उपकार नदेख्ने अपराधीलाई क्रव्याद नाम गरेको अग्नि, चिताको अग्निको नाम क्रव्याद हो, त्यो अग्निले जलाउनै चाहँदैन अरे। के भनेको छ? तान मृतानपि क्रव्यादा कृतघ्नान नोपभुञ्जते। तान कृतघ्नान, ती कृतज्ञहरूलाई, अपराधीहरूलाई है, मरिसकेपछि पनि, मृतानपि मरिसकेपछि पनि, क्रव्यादा भनेको क्रव्याद नाम गरेको अग्नि, चिताको अग्नि, चितामा राखेको अग्निको नाम क्रव्याद हो। क्रव्याद नाम गरेको अग्निले नोपभुञ्जते, खानै चाहँदैन, त्यसलाई जलाउनै चाहँदैन। कतिसम्मको अपराध रहेछ त कृतज्ञ अपराध। हेर्नु, कहिल्यै पनि भुलेर पनि यस्तो अपराध गर्नु हुँदैन, कृतज्ञ बन्नु हुँदैन कहिले पनि, बिर्सेर पनि। गरेको उपकार छ भने त्यसको उपकार प्रत्युपकार गर्नै पर्छ, अथवा बिर्सिनुहुन्न, बिर्सेन सम्झिरह भने पनि हुन्छ। अरे कस्तो अपराध है, केवल सम्झ्यो भने पनि पुग्छ अरे, बिर्सिनु चाहिँ भएन, नत्र कृतज्ञ अपराधी बनिन्छ। चिताको अग्निले पनि जलाउँदैन फेरि। दुर्मानी, दुर्मानी भनेको अभिमानी एउटा अर्थ हुन्छ, अत्यन्त अभिमानी, अहङ्कारी है, एउटा अर्थ हुन्छ दुर्मानी, अहङ्कारी। कहाँसम्मको अपराधी अहङ्कारी भन्दा ईश्वरोहम अहम भोगी, त्यहाँसम्म पुग्छ क्या अहङ्कार बढ्दै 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 गएर ईश्वरोहम अहम भोगी, मै नै ईश्वर हुँ, संसारको भोक्ता पनि मै नै हुँ, सबै मै नै हुँ, म नै ब्रह्म हुँ, त्यस्तो दुर्मानी हुँ म प्रभु। एउटा अर्थ। अर्को अर्थ अर्कालाई अपमान मात्रै गर्ने, अर्कालाई अपमान गर्ने, आफू अभिमानी र अर्काको अपमान गर्ने, वाह कति ठुलो अपराध, त्यस्तो दुर्मानी हुँ म प्रभु। दुर्मानी स्मर पर बसो, स्मर पर, स्मर भनेको कामदेव हो, कामको वशमा छु म प्रभु। स्मर पर बसो, म विषय लम्पट, विषय भोगको म लम्पट हुँ हे प्रभु, त्यस्तो हुँ। वञ्चन पर, वञ्चन पर भनेको ठगी, अत्यन्त ठग्ने, लुट्ने, कसरी हुन्छ आफ्नो स्वार्थ मात्रै पुरा गर्ने, म कपटले पुरा गर्ने, कपटले पुरा गर्ने, जसरी पनि आफ्नो स्वार्थ सिद्ध गर्ने। स्वार्थ भनेको भगवान हुनुहुन्छ, व्यक्तिको, प्रत्येक व्यक्तिको, प्रत्येक आत्माको स्वार्थ भनेको ईश्वर भगवान नारायण विष्णु हुनुहुन्छ। परन्तु त्यस्तो होइन, संसारको स्वार्थ, संसारको स्वार्थ, विषयको स्वार्थ, भोग विलासको स्वार्थ, म त्यस्तो छु प्रभु। वञ्चन पर अनि निशंस पापिष्ट, निशंस भनेको अत्यन्त कठोर कर्म गर्नेवाला, निर्दयी, अत्यन्त निर्दयी, दया रहित हो भएर म हिंसाहरू गर्छु, कति गरेँ मैले हिंसा, हत्या गरेँ, कति हत्या गरेँ, त्यस्तो कठोर कर्म गर्नेवाला म हुँ। पापिष्ट, पाप नै मेरो लागि इष्टदेव हो। इष्टदेव चाहिँ के हो भन्दा पाप, त्यसैले म पापिष्ट हुँ। पाप इष्टदेव भएको हुँ, म पापमा रम्नेवाला, पापको पूजा गर्नेवाला, म पापको पुजारी हुँ हे प्रभु। कथमहमितो दुःख जलधे, यस्ता यस्ता दुर्गुणले भरिएको म हे प्रभु। कथम भनेको कसरी, इत भनेको यहाँबाट हे प्रभु, म कसरी म यहाँबाट यो अत्यन्त दुःखले भरेको संसारको यो सागरबाट, जुन चाहिँ अपारादोत्तीर्ण, अपार छ, पारै गर्न नसकिनेछ, त्यस्तो यो समुद्रबाट उत्तीर्ण भनेको उत्रिएर यो संसार सागरबाट बाहिर आएर हे प्रभु, परिचरेयम चरणयो तव चरणयो परिचरेयम, हे प्रभु कसरी यस्तो संसारबाट बाहिर आएर, संसार रूपी सागरबाट बाहिर आएर, जुन सागर कस्तो छ, तर्नै नसकिनेछ, अपार छ यो सागर, त्यस्तो सागरबाट, त्यस्तो सागरमा डुबेको छु अनि ममा यस्ता यस्ता दुर्गुण छन्, कसरी म यो संसार सागरबाट बाहिर आएर हजुरको चरणारविन्दको म सेवा गरौँला हे प्रभु। तब परिचरेयम चरणयो हो, चरणयो हो हजुरका दुईटा चरण कमलको परिचरेयम म परिचर्चा गरौँला अथवा सेवा गरौँला प्रभु।
भनेर यसरी यो श्लोकमा, यो अत्यन्त दिव्य श्लोकमा भगवानसँग यसरी आर्तनाद गर्नुहुन्छ, गिडगिडाउनुहुन्छ, आफ्ना दुर्गुणहरूलाई भगवानको अगाडि परिपूर्ण रूपले उजागर गरिदिनुहुन्छ। हाम्रा दुर्गुणहरू हामी यी कलियुगका यी चेतनहरूका होइन दुर्गुणहरूलाई सबै उजागर गरेर भगवानको चरणारविन्दमा राखिदिनु भएको छ स्वामीजीले। भगवानले ती हाम्रा दुर्गुणहरूलाई सहस्र स्वीकार्नुहुन्छ होइन, सहस्र दोषको रूपमा, गुणको रूपमा स्वीकार्नुहुन्छ। यदि हामीले यो स्वामीजीले बताएको मार्गमा अथवा भगवानको मार्गमा यसरी हामी पनि चल्यौँ भने भगवानले स्वीकार्नुहुन्छ भन्दै आजको यो प्रसङ्गबाट बिदा हुन चाहन्छु। हजुरहरूले कृपा गरेर यो प्रसङ्गलाई, यो चर्चालाई श्रवण गरिबक्सोस्। अनि यदि सब्सक्राइब गर्नुभएको छ भने यो च्यानललाई, केशव स्वामी नाम गरेको च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजलाई बिदा, फेरि भेटौँला। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।